हलसम्म आइदिनु हुने तपाईँ तमाम नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली मन र जति पनि यहाँ उपस्थित सबैजनालाई गैर आवासीय नेपाली संघ लगायत हाम्रा सम्पूर्ण आयोजक सहआयोजकज्यूहरूको तर्फबाट म एकमुष्ट यहाँलाई हार्दिक हार्दिक स्वागत एवं नयाँ वर्ष 2081 सालको धेरै धेरै शुभकामना। सबैको दिन, सबैको यो वर्ष एकदमै सफल रहोस् भन्दै म आजको यस कार्यक्रमलाई यहाँबाट सफ्ट ओपनिङ गर्दैछु। हजुरहरूलाई थाहा छ, हाम्रो यो दुई चरणमा हुँदैछ यो कार्यक्रम। तसर्थ यो मर्निङको कार्यक्रम हाम्रो चाहिँ सफ्ट ओपनिङ छ भने इभिनिङमा हाम्रो विशेष ग्रान्ड ओपनिङ। र कार्यक्रमलाई औपचारिकता दिनको निम्ति गैर आवासीय नेपाली संघ मकाउका वर्तमान अध्यक्ष श्री भीमसेन श्रेष्ठ रुस्तमज्यूलाई कार्यक्रमको सभापतित्व लिइदिनु हुनको लागि, कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अध्यक्ष आदरणीय सुदर्शन थापा मगरज्यू, उहाँ हाम्रो चेम्बर अफ कमर्समा अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी वर्ष 2081को शुभकामनासँगै म काउन्ट डाउन दिन जाँदैछु। 3, 2 and 1. Come on, Happy New Year 2081. नयाँ वर्ष 2081 सालको फेरि पनि यहाँहरू सम्पूर्ण र यहाँको परिवार लगायत सम्पूर्ण नेपालीहरूलाई हार्दिक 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 धन्यवाद ज्ञापन गर्दै म आजको यस
सबैको माया, आशीर्वाद, प्रेरणाले म चौथो पटक मकाउ जस्तो सुन्दर सहरमा आउने अवसर पाएको छु। पानीमाथि घर छन्, पानीमाथि पुल छन्, हाम्रो नेपालमा घरमा एउटा खाटमा झुल छ यो। त्यस्तो खालको मान्छे म, ठिक्क पढेको ठिक्क बढेको मान्छे, हजुरहरूको मायाले हास्य कलाकार भएर आएको छु। आज म यहाँलाई कति हँसाउन सक्छु थाहा छैन, तर रुवाउन चाहिँ रुवाउँदिनँ। भर्खरै रिबन काट्नु यी सबै अतिथिज्यूहरूलाई मेरो हार्दिक नमन छ एकमुष्ट रूपमा र नयाँ वर्षको धेरै धेरै शुभकामना। नयाँ वर्षमा सबै कुरा नयाँ होस्, घर नयाँ होस्, गाडी नयाँ होस्, मिल्यो भने जागिर पनि नयाँ होस्, घरकी भाउजू पनि पुरानै होस्। ड्युटी छ, किनभने यहाँ ड्युटी छ। हो, सबैजना ड्युटीमा भएको राम्रो, ड्युटीतिर लागेको राम्रो, तर ब्युटीतिर लागेको चाहिँ नराम्रो। ड्युटीमा लाग्नेहरूको काठमाडौँमा, सदरमुकाममा, सहरमा घर हुन्छ, ब्युटीतिर लाग्नेको चाहिँ भएको घर पनि उड्छ। त्यसैले म पनि ड्युटीतिरै लागेको मान्छे। करिब 30 नयाँ वर्ष 2081 सालको यो बृहत सांस्कृतिक कार्यक्रमको पहिलो कोसेली स्वागत नृत्य मकाउको तर्फबाट।
यो वास्तवमै यस्तो राम्रो सुमधुर नृत्य रहेको थियो। यो पहिलो नयाँ वर्षको पहिलो दिन हामीले देशलाई, झन्डालाई र नेपाललाई सम्झ्यौँ। वास्तवमा यो साल अत्यन्त रमाइलो हुनेछ। यो व्यस्तताको समय बावजुद पनि यो नृत्य प्रस्तुत गर्नुहुने मकाउको तर्फबाट मकाउमै रोजगारी गरेर बस्नुहुने आदरणीय कलाकारहरू हुनुहुन्थ्यो नैना गुरुङ, दीपक मगर र ए बहादुर लामा। एकचोटि जोरदार तालीहरू उहाँहरूलाई।
नेपालै नरहे हाम्रो झोलिन्छ हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनको टुक्रा हिमालय हिराको, माटो र धरती महेलै धरतीका छोराको। खै कहाँबाट संसार हेर्छौ सम्झ्यालै नरहे, सम्झ्यालै नरहे, सम्झ्यालै नरहे। के कति राम्रो बिहानी पख आमाको देखि हो, सभ्यता हाम्रो संसारमा फैल्यो हिमालयदेखि हो। बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे।
अब म प्रतीक्षाको घडी सकिसकेको छ, हजुरहरूको माझमा निम्त्याउन चाहन्छु बुगी उगी भन्ने इन्डियाको एकदमै राम्रो सो, त्यसको फ्रेन्चाइज नेपालमा आएको थियो। त्यो बुगी उगीको फर्स्ट रनर अप हुने एकजना कलाकार जसले आफ्नो नृत्यबाट सबैको मन जितिसक्नु भएको छ। अस्ति भर्खरै एलजी नाइटमा पनि हामी सँगै थियौँ र अहिलेको यात्रामा पनि सँगै छौँ। यहाँहरूको जोरदार तालीको साथमा म निम्त्याउन चाहन्छु कलाकार तथा नृत्याङ्गना प्रगति पुकुन मगर।
अहिलेको डान्स त के डान्स हो, यसरी छ भने सालको पाता टपारी हो नि नहुने सल्लैको। यहाँ छ सालको पाता। अहिलेका गीत पहिले गीत कस्तो हुन्थ्यो हेर्नु त? नआऊ यसरी उनीहरूलाई साबुन आइदियो भन्थ्यो। एउटा कुरा भन्न खोज्छु भन्नै सक्दिनँ एउटा राम्रो कुरो भन्न सक्दिन्थ्यो बेला। अहिले त बेला बेला चुप्पा गर। सकिएन। मैले भनेको फेरि पुरुषले बेला बेला चुप्पा गर, मनको दैलो खुल्ला। सिद्धिएन। सम्झिनेलाई सम्झिने हो, मानिदिनेलाई मानिदिने होइन भने तिमीले धोका दियौ भने म कसम कट्टा हान्या। गीत सङ्गीतले कट्टा हानिसकेको छ। अहिले कट्टा भन्दा पनि ठट्टा बढी भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यो कुरा म गर्दै गर्छु। फेरि यो तातेको माहौललाई म अगाडि बढाउन चाहन्छु। अब फर्स्ट रनर अप प्रगति पुन मगरजीले नृत्य प्रस्तुत गर्नु कति राम्रो नाम। भोलि उहाँको विवाह भइसकेपछि उहाँलाई विवाह गर्ने श्रीमानलाई पनि भन्दा पनि मैले बिहा गरिस्, प्रगति गरियो होइन? कस्तो राम्रो, कस्तो राम्रो नाम छ। सधैँ प्रगति होस्। प्रगतिजीको म शुभकामना भन्न चाहन्छु।
हाम्रो प्रेसिडेन्ट रुस्तम श्रेष्ठ, त्यसै गरी हाम्रो यो कार्यक्रममा को अर्को एउटा मुख्य मान्छे हङकङबाट हुनुहुन्छ चेतन गुरुङ दाई लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। के अहिले ओके हुँदैन, यस्तो अर्ली इन the मर्निङमा ओके हुँदैन, खासमा होइन, अर्ली इन the मर्निङमा त प्रोग्राम गर्नुभन्दा पनि जुरुक्कै उठेर गुड मर्निङ गर्न रमाइलो हुन्थ्यो। यो नि कसरी हुन्छ गुड मर्निङ भनेर। तर तपाईँहरू पनि म जस्तै सिङ्गल हुनुहुन्छ भने त कसैको गुड मर्निङ हुँदैन, फेरि सबैको लेजी मर्निङ हुन्छ। सो एकचोटि सबैजनालाई फेरि पनि good morning, I love you.
जो पहिलोचोटि मकाउ आउँदै हुनुहुन्छ, हङकङबाट आउनुभयो, मकाउ आउँदै हुनुहुन्छ, यहाँबाट फेरि युरोपतिर जाँदै हुनुहुन्छ, एकदम व्यस्त हुनुहुन्छ। मैले अघि भने कलाकारका विभिन्न कुराहरू आउँछन्, त्यो होइन, उनले आफ्नो साङ्गीतिक यात्रामा के गर्यो, कलाकारितामा के गर्यो, कस्तो गीत गायो, कसरी मनोरञ्जन दिन्छ, त्यो सबैभन्दा ठुलो कुरो हो। आजभोलि राम्रोभन्दा नराम्रो बढी बिक्छ, राम्रोभन्दा नराम्रोलाई मान्छेले मन पराउँछन्, त्यतातिर होइन। उहाँले गरेका राम्रो कर्मको आज हामी खुलेर प्रशंसा गरौँ। मेरा आदरणीय मित्र, म उहाँलाई दाइ भन्छु, फैलियो माया पूर्वसरीदेखि अहिलेसम्म हजारौँ गीत गाउनुभएका नेपालका एउटा त्यस्तो गायक, साङ्गीतिक क्षेत्रका एउटा त्यस्तो राजा, आज म त भन्छु राष्ट्रपति आउँदै हुनुहुन्छ राहिज।
गरौँ र आजको दिनले नयाँ उज्यालो आफ्नो जीवनमा ल्याओस्। मेरो नयाँ वर्षको शुभकामना छ। यो दर्शन नमस्ते। यो।
तपाईँ हामीलाई अत्यन्तै खुसी र उज्यालो दियोस्। यो वर्ष मात्र होइन, हाम्रो जीवनभरि नै दियोस्। यो जीवन एक बार आउने चिज हो, कसैको नकारात्मक बेखुसमा नबाँचौँ, आफ्नो इच्छामा आफ्नो खुसीमा बाँचौँ, यही भन्न चाहन्छु। र कतिले भन्छ नेपाल छोड्यो, नेपाल छोड्यो, युवाहरूले तपाईँहरू जस्तोले भन्छ, तर तपाईँहरू नछोडेको कारणले चाहिँ हामीहरू यहाँ मकाउमा आउने मौका पाएका छौँ। र तपाईँहरूको एकजनाको कारणले भए पनि तपाईँको परिवार खुसी भएको छ, देश खुसी भएको छ, किनकि त्यहाँ रेमिटेन्स भित्रिएको छ। धेरैले नकारात्मक मात्रै खत्तम भयो खत्तम भयो भन्ने मात्रै सोचबाट अब हामी त्याग्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूको कारणले रेमिटेन्स देश धनी भएको छ, तपाईँहरूको कारणले हामी कलाकारहरू यस्तो नयाँ ठाउँमा आउने मौका पाउँछौँ। यो एउटा अवसर हो। अचेल ग्लोबलाइजेसन भएको कारणले कोही कतै रहँदा पनि खुसीले बाँच्नुपर्छ, आफ्नो देश चाहिँ सोच्नु नै पर्छ, देश देश हो। तर तपाईँहरू यहाँ हुँदा पनि मलाई साह्रै खुसी लागेको छ। आफ्नो जब आफ्नो ड्युटी छोडेर पनि यहाँ आउनुभएको छ, किनकि हाम्रो किनकि तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको साथ र तपाईँहरूले दिनुभएको हातको ताते ताते गर्दा गर्दै हिँड्नु थालेको म आज खुसी लाग्छ। नेपाली गीत सङ्गीतलाई झन्डै झन्डै संसारको ब्रह्माण्डसम्म पुर्याउने कोसिस गरेको छु। धेरै मान्छेले भन्छ राजेश पालरा एक्लै घुमिरहेको छ, पैसा पनि कमाइरह होला भनेर, तर एक्चुअली म जहाँ जान्छु त्यहाँ नेपाल पुगेको छ र नेपाली गीत सङ्गीत पुगेको हो। म त त्यसको एउटा सहयात्री जस्तो, यात्रामा हुन्छ नि तिमी मेरो सहयात्री भने जस्तो सहयात्री जस्तो मात्रै हो, तर त्यसभित्र नेपाल र नेपाली गीत सङ्गीत पुगेको छ। आज मकाउमा नेपाली गीत सङ्गीत, नेपाली नृत्य, नेपाली कन्सर्ट पुगेको छ भने तपाईँहरूको कारणले हो। त्यो चाहिँ फेरि thank you तपाईँहरू, होइन। सागर सरी चोखो माया चाहिँ एकदमै टिनेज यो लभर्सहरूको लागि चाहिँ एउटा औषधिको काम भएको छ भन्ने सुनेको छु। मलाई लाग्छ 42 सागर सरी चोखो माया तपाईँहरूको लागि, भरे चाहिँ नाच्नुपर्छ, भरे चाहिँ नाच्ने नाच्ने गर्छु, एडजस्ट सुन्ने पनि गर्छु, किनकि गीत सङ्गीत भनेको सुन्नु मनले, मन मस्तिष्कले एकचोटि बुझ्नु पनि भन्छ। कोही केटी साथी हुनुभयो भने आउँदा हुन्छ। सागर सरी चोखो माया आफ्नो प्रेमीलाई सम्झनु होला, उनीहरूको सबैले, सबैजनालाई, सबैजनालाई। सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउँला, तिम्रो नभई मर्नेछु भने अर्को जुनी ल्याउला। सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउँला, तिम्रो नभई मर्नेछु भने अर्को जुनी ल्याउला। सागर सरी चोखो माया तिमीलाई दिउँला। आऊ बस छेउमा मिठा मिठा कुरा गरौँ, आऊ बस छेउमा मिठा मिठा कुरा गरौँ, वर्षौँदेखि साँचिएका रहरहरू पुरा गरौँ, तिम्रो साथ पाएपछि हाँसी खुसी जिउला, तिम्रो नभई मर्नेछु भने अर्को जुनी ल्याउला। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला।
ल है सर, कस्तो लाग्यो हजुर? ल है, ल है हजुर, ल ल ठिक छ हजुर। हो, कस्तो लाग्यो कार्यक्रम आज कार्यक्रम ठिक छ नि? ल है त हजुर, कस्तो लाग्यो हजुर आज कार्यक्रम? हो, ल है त, ल ल ल ल। दाजु कस्तो लाग्यो कार्यक्रम आजको? ठिक छ नि होइन? बवाल छ है राइस कि? ल सोल्टी कस्तो लाग्यो? हो, ल है त, ल दाजु ठिक छ नि होइन? ल कस्तो लाग्यो कार्यक्रम दाजु? ल ल दाइ, ओ सोल्टी के छ? ल ल है, कस्तो लाग्यो? ल मिचु कस्तो लाग्यो राइस किङको प्रोग्राम ज्योति मगर होइन? ल दाइ कस्तो लाग्यो? ल ल ल है त, ल दाइ कस्तो लाग्यो आज कार्यक्रम? ल ल ह्याप्पी न्यु इयर है दाइ। ल happy new year, happy new year. ल दाइ कस्तो लाग्यो कार्यक्रम? ल दाइ happy new year, happy new year. कस्तो लाग्यो आज कार्यक्रम? ल ल ल ल दाइ, ल है, ल दाइ, ल है हजुर कस्तो लाग्यो कार्यक्रम आजको कार्यक्रम? ठिक छ नि होइन? ल है, ल है, ल ह्याप्पी न्यु इयर। ए ल कार्यक्रम हो झकास हो, यो राइस किङै भयो है। ल है, ल सेकेन्ड सो नै आउनुपर्छ है त। ल
सेकेन्ड सो अब ड्युटीको कारण व्यस्तताको कारणले आउन
ए ल ल ल ल कस्तो लाग्यो आज कार्यक्रम? ल है, ल बधाई दिनुहोस् है, बधाई दिनुहोस्। हाम्रो अध्यक्ष, हाम्रो मगर सङ्घ मगरको अध्यक्ष, ल भनिदिनुहोस् दुई वचन, कस्तो लाग्यो आज कार्यक्रम?
नमस्कार जोडले। सर्वप्रथम त एनआरएनले राख्नुभएको कार्यक्रममा एनआरएन र उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर
धन्यवादको साथै 2081 सालको समस्त देश विदेशमा रहनुहुने सबै नेपालीहरूलाई 81 सालको हार्दिक मङ्गलमय शुभकामना।
ल धन्यवाद।
सर्वप्रथम सबैजनालाई नयाँ वर्ष 2081 सालको धेरै धेरै शुभकामना। जो जहाँ हुनुहुन्छ रमाइलो गरी मनाउनु होला। र आजको यो कार्यक्रमलाई एकदम सभ्य र भव्य रूपमा सम्पन्न भयो।
हजुर
सबैजनालाई धेरै धेरै।
Okay, thank you, thank you, thank you. हजुर
विशेष गरी भरे म्याक्सिमम् दर्शकहरूको मस्ती हुनेले गर्दा भरे एकदम राम्रो हुनेछ।
भरेको सो चाहिँ अझै बबालै हुनुला जस्तो छ होइन? हजुर।
सबै साथी मिलेको साथीहरू सबैजना भरे आइदिनुहोस्, खुसी गरिदिनुहोस्। र विशेष गरी यो 2081 सालको सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
अहिलेसम्म नभएको नयाँ वर्षलाई यसरी स्वागत गरियो कि हाम्रा नेपालका वरिष्ठ कलाकारलाई लिएर यति विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यसरी चाहिँ स्वागत गर्न पाउँदा अति नै मन गौरवान्वित छु। यसैले सम्पूर्णलाई ह्याप्पी न्यु इयर अनि नयाँ वर्षको सम्पूर्णलाई शुभकामना। हस् त, जोडले।
Thank you. सबैजना यथास्थानमा बसिदिनु होला। यससँगै म तुरुन्तै I will give countdown first. Okay, म